तपाईले विरोध गर्नुपर्ने किन? हर्क साम्पाङले के गलत गर्यो? माटो छुनु मेरो गल्ती भयो, ढुङ्गा बोक्नु गल्ती भयो, बिरुवा रोप्नु गल्ती भयो कि चाहिँ जनतालाई चाहिँ नि हैन ल है तपाईहरुको पाखुराइ हो बजेट भनेर श्रमको महत्व बुझाउनु गल्ती भयो हैन, विभिन्न खालका चाहिँ लोकप्रिय कामहरू गर्न गल्ती भयो। कार्यकर्ता झ्यासझुसलाई हराएर यता तल कराइराख्छन् हावामा, फेरि दिनभरि गाली खाएको छ है, यति धेरै गाली खाएको छ, बोल्नु चाहिँ बोल्छन्, गाली तल आएको छ, त्यहाँबाट पनि चेत्नु नि हैन। त्यो कमेन्टमा आउने गाली भनेको चाहिँ तपाईहरुलाई चाहिँ नि कसरी पब्लिकले जज गरिराखेको छ भन्ने कुरा हो क्या। धेरै नसिकाउनुहोस्, देशभक्ति नसिकाउनुहोस्, हर्क साम्पाङलाई देशभक्ति नसिकाउनुहोस्। मलाई यो देशको माया जति छ नि त्यति कसैलाई पनि तपाईहरुले दिनु पर्दैन, लगाउनु पर्दैन लगानी। 100 तपाईँको चाहिँ नि 24 वर्षदेखि धरानी जनताले तिरेको ट्याक्स फिर्ता दिनु पर्दैन, अब गुण ब्याक दिनु पर्दैन फटाहरू। अनि तपाईँको चाहिँ नि माथि तपाईँको होइन नेता नेती भन्छु म चाहिँ, नेता नेतीहरूले होइन उसको चाहिँ नि आउडे भाउडे। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो धरानमा लगायत नेपालभरि नै भनौँ न अहिले चाहिँ नि दलका होइन एमाले, कंग्रेस, माओवादी, रासपा के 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 भन्ने थुप्रो दलहरू छ नि, जसपा के के पा भन्नेहरू छ। ती सम्पूर्ण दलका नेता नेती हैन केन्द्र तहका र कार्यकर्ताहरू सानसानो दलतिरको चाहिँ नि ज्यासजुस भनौँ न सबैजनाले अहिले है हर्क साम्पाङ र हर्क साम्पाङको अभियान, श्रमदानको अभियानको विरोधमा बोलेको देख्छु कि। र यो चाहिँ किन हो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब डर छ क्या, 84मा चाहिँ के हुने हो त भन्ने कुरा डर छ, त्यसले गर्दाखेरि बोलेको देख्छु। म सबैजनालाई भन्न चाहन्छु के भन्दाखेरि हर्क साम्पाङको विरोध गर्नुपर्ने गरी हर्क साम्पाङले नराम्रो गरेको चाहिँ के छ? मैले के त्यस्तो नराम्रो गरेँ? एक रुपियाँ कहीँ कतैबाट घुस खाएँ कि, कहीँ कतै एक रुपियाँ कमिसन खाएँ कि, कहीँ कतै एक रुपियाँ भ्रष्टाचार गरेँ कि, हैन के गरेँ हो मैले त्यस्तो नराम्रो विरोध गर्नुपर्ने? मैले त तपाईँको यही देशको माटोलाई खनी खोर्सी गरेर यही देशमा चाहिँ नै हैन आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा महान अभियान, श्रमदानको महाअभियान सञ्चालन गरिरहेको छु है। जुन दिनदेखि निर्वाचित भए त्यो दिनदेखि मैले चाहिँ यत्रो दुःख गरेर है अरूलाई पनि दुःख दिएर, आफूले दुःख गरे गरे अरूलाई पनि दुःख दिएर हैन आफू देशभक्त बनेर अरूलाई पनि देशभक्त बन्नुपर्छ है भन्ने आह्वानका साथ चाहिँ नि देशलाई बचाउने र बनाउने अभियानमा छु नि म त हैन। हरेक पल, हरेक सेकेन्ड, हरेक तपाईँको मिनट मैले देशको लागि सोचिरहेको छु, देशकै लागि बोलिरहेको छु र देशकै लागि कर्म गरिरहेको छु भने मेरो विरोध गर्नुपर्ने किन हैन? विदेशी ऋण नल्याउँ, स्वदेशी तपाईँको उत्पादन र स्वदेशी आम्दानीको भरमा आफ्नो खुट्टामा उभिएर विकास गरौँ हैन, आफ्नै देशको माटोलाई चाहिँ तपाईँको पसिनाले सिंचित गरौँ, एकअर्काको विरोध गरेर नबसौँ। गीतै बनाएँ मैले हैन, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातै मालो गरौँ आजै सच्चाएर आफैलाई। यस्ता गीतहरू रचेर हुन्छ या कसरी हुन्छ, गीतहरू रचेर हुन्छ या कसरी हुन्छ, सबै सबै कुरा चेतनाले, पसिनाले, हरेक तरिकाले देशलाई बनाउनका लागि हर प्रहर लागिराख्ने मान्छेलाई विरोध गर्नु भने किन तपाईहरुले है? म प्रश्न गर्न चाहन्छु, तपाईहरुले यहाँ तल उत्तर दिनुहोस् हैन। तपाईले विरोध गर्नुपर्ने किन? हर्क साम्पाङले के गलत गर्यो? माटो छुनु मेरो गल्ती भयो, ढुङ्गा बोक्नु गल्ती भयो, बिरुवा रोप्नु गल्ती भयो कि चाहिँ जनतालाई चाहिँ नि हैन ल है तपाईहरुको पाखुराइ हो बजेट भनेर श्रमको महत्व बुझाउनु गल्ती भयो हैन, विभिन्न खालका चाहिँ लोकप्रिय कामहरू गर्न गल्ती भयो, विभिन्न खालका दीर्घकालीन योजनाहरू अगाडि ल्याउन गल्ती भयो। के चाहिँ गल्ती भयो हैन? सप्तकोशीको बजेटको बारेमा, ऋणको बारेमा हैन के हो त यो भनेर चाहिँ तपाईहरुले कतिले चाहिँ नि लागिरहेको होला। यो टोटली ऋण हो। एडिबीबाट ऋण ल्याउने हैन, नेपाल सरकारले ऋण ल्याउने, अनि तपाईको धरान उपमहानगरपालिकालाई पनि 15 देखि 30% बोकाउने है, उताबाट 1%ले ऋण ल्याउने, धरान उपमहानगरपालिकालाई हैन 5% 10% कतिमा ऋण दिने। पहिला पनि त्यही भएको हो।
पुरानो ऋण नै भएको कारणले गर्दाखेरि हामीले तिर्न सकेका छैनौँ, त्यो ऋण अझै सकेको छैन। त्यो ऋण तिर्नका लागि 20 रुपियाँ के अरे तपाईँको चाहिँ इन्क्रिज गरौँ न, होइन? 20 सबै जनता खुसी थिए। खुसी किन खुसी छैन? हर्क साम्पाङको तपाईँको चाहिँ नि काम देखेर यहाँनिर मेची महाकाली संसारभरिबाट हामीलाई चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ भने बिहानै आएर सहयोग गर्नुहुन्छ, दिनभरि सघाएर जानुहुन्छ भने त्यो खालको लोकप्रियता, त्यो खालको चाहिँ काम हामीले गरेका छौँ, होइन? भने त्यो 20 रुपियाँ नाथे तिर्दैन थियो त, तिर्थ्यो नि त। तर त्यसको लागि पनि तपाईँको चाहिँ अनेक बखेडा झिकेर नगरपालिकाको बोर्ड च्यातिदिएको छ साथीहरू, होइन? अब अहिले आएर चाहिँ तपाईँको पुरानो ऋणकै बारेमा त्यस्तो छ, अनि अहिले आएर चाहिँ तपाईँको नयाँ ऋण फेरि ल्याउनु पर्ने, त्यो कुरामा चाहिँ म कहिले कदापि सहमत छैन। अर्को कुरा, अब यो प्रोजेक्ट चाहिँ नि अब सुरु भइहालेको जतिकै गर्छ है। पानीको ट्याङ्की बनाउने ठाउँमा तपाईँको चाहिँ त्यो जग्गाको भोगाधिकारै दिएको छैन सरकारले, है। ठेका लाग्नुभन्दा पहिला त भोगाधिकार दिनुपर्छ होला नि, है। त्यो केही कुरा चाँजो नमिलाइकन एउटा चाहिँ चुनावी नारा लिएर चाहिँ मन्त्रीज्यू आउनुभयो, है। उहाँको चाहिँ पार्टी, हाम्रो अशोक राईको पार्टी जसपा भन्ने होइन पार्टी, उहाँको चाहिँ कार्यकर्ताहरू अहिले विशेष गरी र अन्य दलका चाहिँ कार्यकर्ताहरू पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो, ऋण लिन मानेन भनेर रिसायो, अनुदान लिन मानेन भनेर रिसायो। त्यो अनुदानै होइन, उहाँहरूलाई थाहा छ कि मलाई थाहा छ। नगर प्रमुखको कुरा सही हुन्छ कि चिया पसलमा राजनीतिक गफ गरेर बस्ने मान्छेको कुरा सही हुन्छ, है? यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। आउडे भाउडे होइन, ऐरे गैरे नथु खैरे को कुरा सुनेर होइन, कहिले केही तल्लो स्तरका कार्यकर्ताहरू भनौँ न होइन, हिजो मेरै साथी पनि हुने गर्थे ती व्यक्तिहरू, उहाँहरू पनि धेरै भनिराखेको देख्छु। त्यसो नभन्नुहोस् है, यो देश स्वाधीन बन्नुपर्छ। ऋण लिएर विकास गर्नु हुँदैन। ऋण लिएर त होइन तपाईँको चाहिँ पैसा कमिने ठाउँमा लगानी गर्ने हो नि, लगानी गर्ने ठाउँमा मात्रै लगानी गर्ने हो के, पैसा कमिने ठाउँमा मात्रै लगानी गर्ने हो ऋण लिएर चाहिँ। तर ऋण लिएर तपाईँको चाहिँ उद्योग धन्दाहरू सञ्चालन गर्यो भने गर्यो, होइन भने तपाईँको विकास ऋण लिएर बाटो बनाउने, ऋण लिएर घर बनाउने होइन, ऋण लिएर तपाईँको त्यो गर्ने भनेको चाहिँ हामीले छिमेकीबाट चाहिँ होइन सरसापट लिएर मासु खाने, गहना लगाउने, लुगा लगाउने, ऋण लिएर के त्यो खालको गतिविधि हो। त्यसो भएको कारणले नेपाल सरकारले विदेशी ऋण लिनु हुँदैन भन्ने हो। र हामी सङ्गठन विस्तारमा पनि छौँ यतिखेर। तपाईँहरूले हामीलाई अनुमोदन गरिदिनुहुन्छ भने नि हामी विदेशी ऋण लिँदैनौँ। विदेशी ऋण नलिकन यो देशलाई चलाउँछौँ, चलाएर देखाउँछौँ। विधि छ, नीति छ, सबै कुरा भनेर साध्य छैन होइन। धेरै तपाईँको के अरे विधिहरू हामी अप्नाउँछौँ। यसरी चाहिँ जाने हो मित्रहरू। अब यो अहिले यो के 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 आएको छ होइन, मैले यहाँ तल भनिहालेँ, कमेन्टमा तपाईँले लेख्नु होला हर्क साम्पाङले यो चाहिँ गलत गर्यो भनेर लेख्नु होला होइन। जस्तो थियो त्यस्तै छ धरान भनेर पनि भनेको सुन्छु म। धरान थुप्रो चेन्ज भएको छ, सरसफाइ नै हेर्नु सुरुमा होइन, मान्छेको चेतना स्तर हेर्नुहोस्, बाटाघाटा हेर्नुहोस् है। हिजो बन्ने बाटा कस्ता थिए, 6 महिनामा बिग्रिन्थ्यो, अहिले हेर्नुहोस् कति स्तरीय बाटाहरू हामीले बनाइराखेका छौँ होइन। तपाईँको चाहिँ हेर्नु न त्यहाँनिर है, फराकिला बाटाहरू हेर्नुहोस् होइन, हेर्नु न त्यहाँनिर स्वस्तिका चोकदेखि माथि चाहिँ नि होइन जानकी चोकसम्मको बाटो हेर्नुहोस्, त्यो मङ्गलबारेदेखि तपाईँको चाहिँ स्वस्तिका चोकसम्मको बाटो हेर्नुहोस्, उता चाहिँ नि होइन के अरे लाङ्गाली चोकदेखि महादेव चोकसम्मको बाटो हेर्नुहोस्, त्यो तपाईँको चाहिँ नि होइन तरारादेखि तपाईँको धरान तिनकुनेसम्मको बाटो हेर्नुहोस् होइन, यता चाहिँ सबै कुरा हेर्नुहोस् न तपाईँहरूले, यहाँ भित्रभित्रको बाटोहरू थुप्रै हेर्नुहोस् तपाईँहरूले। ती बाटाहरूमा चेन्ज भएको छ कि छैन, उद्योगहरू सुरु भएको छ कि छैन धरानमा। 3 वर्ष भनेको कुनै ठुलो कुरो होइन। जसले चाहिँ 70-70 वर्ष चलायो देशलाई, 40-40 वर्ष, 30-30 वर्ष चलायो, त्यसले के गरेको थियो? आज हेर्नुहोस् खानेपानीको सुधार हेर्नुहोस्, खोलाभरि हामीले ट्याङ्की बनाइदिएका छौँ, 9वटा खोलाबाट पानी लिएका छौँ होइन। तपाईँको चाहिँ नि बस्तीहरूको संरक्षणहरू भइराखेको छ, तपाईँको चाहिँ बाटो युद्ध स्तरमा काम भएको छ होइन। म आइसकेपछि बल्ल तपाईँको चाहिँ धरान उपमहानगरपालिकाले डोजर देख्यो होइन, एउटा होइन दुईटा डोजर मैले किनिदिएको छु। मैले घरको पैसाले नकिनिदिए पनि त्यो मेरो एजेन्डा हो, मैले अगाडि सरेर नकिनेको भए हुँदैन थियो होइन। एउटा रोलर किनेको छ, दुईटा टिपर किनेको छ, ट्र्याक्टर अनगिन्ती। तपाईँको चाहिँ 25 वर्ष पुरानो ट्र्याक्टरहरू टालटुल गर्दै गर्दै चलाइराखेको रहेछ है। आज हेर्नुहोस् पानीकोदेखि लिएर हरेक कुरा हेर्नुहोस् है, सबै कुरा तपाईँको चाहिँ सुविधा छ। शिक्षामा हेर्नुहोस् होइन, स्वास्थ्यमा हेर्नुहोस्, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ तरक्की भएको छ तुलनात्मक हिसाबले, हिजो र आजको हिसाबले हेर्दाखेरि। जवाफदेहिताको हिसाबले हेर्नुहोस्, धरान उपमहानगरपालिका पहिला जस्तो छैन, ढिला ढाला यता त्यता छैन होइन। एक मिनटमा फ्याट कि फ्याट काम हुनुपर्छ भन्ने हो मेरो निर्देशन, त्यो खालको छ। कोही कसैले ठग्न पाउँदैन, मान्छेलाई घुस खान पाउँदैन। पहिला के थियो तपाईँको जग्गा के अरे तपाईँको चाहिँ घर नक्सामा कति दुःख पाउँथ्यो, त्यसलाई चाहिँ अनलाइनमा EBPS बनाइदिएका छौँ हामीले, इलेक्ट्रोनिक तरिकाले चाहिँ गर्ने, घरमै बसेर पनि हुन्छ है। यता धाउने उता धाउने, अनि तपाईँको के अरे टेबलै पछि काम रोकिनु पर्ने, अनि रोकिँदाखेरि यसो चाहिँ सेटिङ फेटिङ थियो होला त्यहाँ, ती सबै कुराहरू हटाएँ होइन। खानेपानीको बिल लाइन बसेर चाहिँ लाग्नु तिर्नु पर्थ्यो, अहिले हेर्नुहोस् अनलाइनबाट छ है। यी कुराहरू हेर्नुहोस् न है, जहाँ केही थिएन त्यहाँनिर चाहिँ तपाईँको पार्कहरू बनाएका छन्, तपाईँको करोडौँको आम्दानी भइराखेको छ, करोडौँको, लाखौँको होइन करोडौँको होइन। श्रम संस्कृति पार्कबाट एक वर्षमै झन्डै तपाईँको चाहिँ 1 करोड 7-8 लाख कति सङ्कलन भएको छ। यी कुराहरू सबै कुरा हेर्नुहोस् न तपाईँले। हिजो धरानको नाम के थियो होइन, कसले चिन्थ्यो धरानलाई? दुर्व्यसनीको सहर भनेर चिन्थ्यो होइन, फटाहरूको सहर, झगडेको सहर होइन, कमिसन खोरहरूको सहर, गुण्डागर्दी गर्नेमा गुण्डाहरूको सहर भनेर चिन्थ्यो नि त। त्यसलाई आज श्रमदाताको सहर, मिलेर काम गर्ने मान्छेहरूको सहर, एउटा संस्कृतिको सहर होइन, राष्ट्रिय स्तरमा चाहिँ एउटा राजनीतिक तरङ्ग तपाईँको ल्याउने मान्छेको सहर भनेर चिनेको छ छैन? यस्ता कुराहरूको मूल्याङ्कन गर्नु छैन, त्यतिकै विरोध गरेको छ हावामा विरोध। के गरेको विरोध तपाईँहरूले? ऋणबाट चाहिँ नि तपाईँहरूले पनि कमिसन खान पाउनुहुन्थ्यो कि क्या हो होइन? पहिला कुरा सुन्दा त त्यस्तै त्यस्तै कुराहरू सुनिन्थ्यो, त्यही हो कि के हो? त्यो हुँदैन, अब म आएपछि हुँदैन, मेरो कार्यकालमा हुँदैन, त्यो चिज हुँदैन, आउँदैन ऋण चाहिँ होइन। खानेपानी मन्त्रालयले राष्ट्रिय बजेट पारिदिनुपर्छ, राष्ट्रिय बजेट दमकमा चाहिँ टावर बनाउनको लागि हुन त दमकमा विकास हुँदा हाम्रो चाहिँ त्यस्तो आँखा जलेको केही पनि होइन। दमकमा टावर बन्दाखेरि त्यो टावर भन्दा त खानेपानी, नगरको खानेपानी भनेको त आधारभूत आवश्यकता हो नि त। त्यहाँ तपाईँको चाहिँ 4 अर्ब लगाउन सक्ने मान्छेले होइन, यहाँ चाहिँ हाम्रो उसको लागि चाहिँ होइन खानेपानीको लागि 4 अर्ब लगाइदिँदा हुँदैन थियो, 4 करोड लगाइदियो। कहाँ 4 अर्ब 400 करोड, कहाँ 4 करोड, अनि 4 करोड पैसा लिएर पोहोर परार पनि तपाईँको एउटा मन्त्री ढाँट्न आयो, मेरै कार्यकक्षामा बसेर मैले 5 अर्ब लगाइदिएँ, 500 करोड, 5 अर्ब 74 करोड, 574 करोड मैले पैसा लगाइदिएँ, अब चुप लागेर तपाईँले बस्दा हुन्छ भनेर ढाँटेर गयो मेरै तपाईँको कार्यालयमा। यसपालि फेरि अर्को मन्त्री आयो है, ट्याङ्की बनाउने भोगाधिकारै दिएको छैन जग्गाको, त्यही सरकार त्यहीँ बसिरहेछ, भोगाधिकार चाहिँ मेयरले ल्याइदियोस् अरे। मैले मेरो हातमा छ र होइन, मेरो हातमा भने त म त 1 मिनटमा दिन्छु नि, म त 1 मिनटमा काम गर्छु, एक मिनट पनि लाग्दैन सर होइन, 2 सेकेन्डमा। सबै अधिकार जति माथि कुम्ल्याएर बस्ने है, अनि मेयरले गरोस् भन्ने, अनि तपाईँको चाहिँ नि होइन हाम्रो अशोक राई लगायतका मान्छेहरूले मैले फन्डाएर मन्त्रीदेखि लिएर हरेक कुराहरू लागिरहेछ, केही पनि ख्यास्नु न तपाईँहरूले, सबै जनतालाई थाहा छ। आज थाहा छैन भने भोलि थाहा हुन्छ, हामी थाहा दिन्छौँ, उहाँहरूलाई जानकारी दिन्छौँ। त्यो चिज भोगाधिकार दिएको छैन, हावामा टेन्डर लाग्छ नहुने कुरा है। त्यतिकै हावामा यसो घुम्न आएछन्, पूर्व आउँदा अलिक लोकप्रिय भाषण गरेर जाउँ न भनेर मन्त्रीले सोचेर गएको छ। उनलाई भेट्दिनँ भनेको थिएँ होइन, अपमान गर्यो, के अपमान, म त भेट्दिनँ भनिरहेको थिएँ, 3 दिन पहिलादेखि म भेट्दिनँ नआउनु भनिरहेको थिएँ होइन। अनि कार्यक्रम गरेको र उद्योग वाणिज्य सङ्घमा, के उद्योग वाणिज्य सङ्घमा नगरपालिका आउँदा हुँदैन थियो होइन, उद्योग वाणिज्य सङ्घमा गर्नुपर्ने जहिले पुरानो तपाईँको एडिबीको तपाईँको ऋण पनि उद्योग वाणिज्य सङ्घमा बसी बसी गयो, उद्योग वाणिज्य सङ्घमा बस्ने होइन। नगरपालिका चाहिँ प्रधान तपाईँको कार्यालय हो नि त, नगरपालिकामा आउँदा भइहाल्थ्यो, त्यहाँ पनि नआउने, अब तपाईँको उता कता के के कुरा गरिहिँड्ने, अनि के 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 भन्ने है। मेरो इच्छाको कुरा हो, कसलाई भेट्छु कसलाई भेट्दिनँ भन्ने होइन। मैले धेरै ठाउँमा प्रधानमन्त्री नै भेटेको छैन होइन, प्रधानमन्त्री आउने कार्यक्रममा पनि आउनु न भनेर त गएको छैन म, मेरो इच्छाको कुरा हो नि होइन। राष्ट्रपति आउँदाखेरि पनि तपाईँको चाहिँ नि गइनँ म एकचोटि, श्रमदान थियो मेरो होइन, श्रमदानभन्दा ठुलो काम मेरो लागि छैन, त्यो सभा सम्मेलनमा जाने, कुनामा बसेर ताली बजाउने होइन, त्यो चिज हुँदैन मेरो तर्फबाट। अनि यसो चाहिँ नि होइन खदा माला लाउने है, त्यो हुँदैन मेरो तर्फबाट। म चाहिँ श्रमदाता हो, श्रमदान गर्छु, गराउँछु।
यो चिज हो। र मेरो विरोध गर्ने मान्छेहरूले तल यहाँ कमेन्टमा लेख्नु होला, यो कारणले मैले विरोध गरेँ भनेर लेख्नु होला, होइन? अधिकार जति सबै माथि केन्द्रले कुम्लाएर राख्ने अनि मेयरलाई दोष दिने, होइन? खानेपानी जस्तो आधारभूत आवश्यकता पार्नु पर्दैन, धरानमा एयरपोर्ट दिनु पर्दैन है? खोइ एयरपोर्टको कुरा कहाँ पुग्यो? खानेपानीको कुरा के हो? खोइ यस्तै हो। तपाईँहरूले दिनु पर्दैन, लगाउनु पर्दैन लगानी। एक सय तपाईँको चाहिँ नि 24 वर्षदेखि धरानी जनताले तिरेको ट्याक्स फिर्ता दिनु पर्दैन, अब गुण ब्याक दिनु पर्दैन फटाहरू। अनि तपाईँको चाहिँ नि माथि तपाईँको होइन नेता नेती भन्छु म चाहिँ, नेता नेतीहरूले होइन उसको चाहिँ नि आउडे भाउडे कार्यकर्ता झ्यासझुसलाई हराएर यता तल कराइराख्छन् हावामा। फेरि दिनभरि गाली खाएको छ है, यति धेरै गाली खाएको छ, बोल्नु चाहिँ बोल्छन्, गाली तल आएको छ। त्यहाँबाट पनि चेत्नु नि होइन, त्यो कमेन्टमा आउने गाली भनेको चाहिँ तपाईँहरूलाई चाहिँ नि कसरी पब्लिकले जज गरिराखेको छ भन्ने कुरा हो क्या। धेरै नसिकाउनुहोस्, देशभक्ति नसिकाउनुहोस्, हर्क साम्पाङलाई देशभक्ति नसिकाउनुहोस्। मलाई यो देशको माया जति छ नि त्यति कसैलाई पनि छ जस्तो मलाई लागेको छैन होइन। देशका लागि यति धेरै गरिरहेको छु। अहिले पनि बिहानै तपाईँको चाहिँ नि होइन सयपत्री फुल र बिरुवा रोप्न जाँदैछु। एउटा नाथे फुल त हामी चाहिँ तपाईँको उत्पादन गरेर होइन तिहारमा चलाउन सक्दैन, लगाउन सक्दैन सयपत्री फुल नाथे भने हामी के अरे ठुलो कुरा गर्न हामीलाई सुहाउँछ? सबै कुरा विदेशबाट लिएर, सबै कुरा विदेशबाट लिएर, पैसा लिन पनि विदेशै काममा जानुपर्ने, अनि विदेशबाट लिएको सबै कुरा चामलदेखि लिएर दालदेखि लिएर हरेक कुरा, प्याजदेखि लिएर होइन सबै कुरा, खानेकुरा, लगाउने कुरा है, तपाईँको श्रृङ्गारको कुरा, सेवाको कुरा, साधन सबै कुरा फेरि विदेशी नै किन्नुपर्ने। अनि हामी चाहिँ के हो? हाम्रो देश कहाँ छ? कहाँ छ हाम्रो देश? होइन, यो देशमा रोजगारी पनि छैन, पैसा पनि छैन भनेपछि विदेशै जानुपर्ने, पैसा लिएर आउनुपर्ने। अनि विदेशबाट लिएको पैसा चाहिँ फेरि विदेशबाटै लिएको सामान होइन किनेर चाहिँ फेरि विदेशै पठाउनु पर्ने, अनि पुस्तौँ पुस्ता यही गरिराख्नुपर्ने। यो हो त हाम्रो नीति, यो हो त हाम्रो भिजन। त्यसले गर्दाखेरि भिजन न सिजन त्यतिकै हावामा, न भिजन छ न मिसन छ, यस्तो किसिमले बाँचिरहेको होइन अगाडि बढ्छु भनेर नेतागिरी गरिरहेको मान्छेहरूलाई नेता सम्झने जनताको पनि ठुलो गल्ती छ। अब विचार गर्नुहोस् तपाईँहरूले, म सबैजनालाई भन्न चाहन्छु, अब विचार गर्नुहोस् होइन, तपाईँहरू विचार गर्दै बस्नुहोस् कमेन्टमा होइन त आफ्नो विचारहरू पोख्दै बस्नुहोस्। म चाहिँ अहिले अब श्रमदानमा निस्केँ है, यहाँहरू सबैको जय होस् भन्न चाहन्छु। नमस्कार छ, फेरि भेटौँला।